यस कार्यक्रमलाई महत्त्व दिएर हाम्रो नजिकको पत्रकार डिआरजी तपाईँ हाम्रो सामने उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
तपाईँलाई सबैलाई औपचारिक कार्यक्रममा नमस्कार गर्न चाहन्छु। मैले यो अध्यक्ष के के भन्नुभन्दा पनि अगाडि बस्नुभएको ठुलो व्यक्ति मानिएको र पछाडि बस्नुभएको अलिक सानो मानिएको व्यक्तिहरू सबैलाई चाहिँ एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र यहाँ मान्दै गर्दा उहाँले ठुलो मानिरहेको अवस्था हो, तर चाहिँ उहाँहरू ठुलो चाहिँ होइन, किन भन्दा तपाईँले हानेको झटारो खेप्नका लागि अगाडि बसेको र त्यस कारणले तपाईँहरू ठुलो हो। हामीले मान्दै गर्दा अगाडि गएर ठुलो मानिराखेका हुन्छौँ, त्यो होइन। तपाईँले सोधेको प्रश्नको उत्तर दिनलाई अगाडि बस्नु भएको उहाँहरू र भाग्नुभयो भने पार भनेर चाहिँ दाम्रो लगाइएको छ सबै। यो भनेको चिनाइएको हो र हामीले पनि पहिला झटारो यहाँ हान्छौँ र मलाई सबै चिन्नुहुन्छ, नचिन्नेको भए म डिआरजी सुमन, मलाई चाहिँ अप्ठ्यारो पत्रकार, स्वतन्त्र पत्रकारको रूपमा चिनिन्छ। र यो खराब गऱ्यो भने म तपाईँहरूलाई पनि उति नै कारवाही दायरातिर लान्छु। खराब गर्नुभयो भने कृष्ण सर अध्यक्ष हुनुहुन्थ्योदेखि लिएर यहाँको प्रहलाद सर अर्घाखाँची शाखाको ब्याङ्कको शाखाको प्रमुख हुनुहुन्छ, लीला सर पोखराको शाखाको प्रमुख हुनुहुन्छ, लगायत टोटल टिमलाई नै सम्मान र कारवाही दुइटैका लागि दायरामा लानका लागि सहयोग गर्ने गर्छु। सञ्चारकर्मीको भूमिका खेल्छु, समाचार लेख्ने काम हो। यो ब्याङ्कसँग जोड्दै गर्दा यो ब्याङ्कसँग जोडिएर स्थानीय निकायको निर्वाचन 2079 सुरु हुँदै गर्दा पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातिवाङको तल पँधेरामा एउटा टनेल मुनि लिएको इन्टरभ्यूमा यस वडाका वडा अध्यक्ष कृष्णप्रसाद पौडेलज्यूले तपाईँको फर्स्ट टार्गेट के हुनेछ भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ एउटा अन्तर्वार्तामा। सबैभन्दा पहिला कुरो वृद्ध बुवा आमालाई लक्षित गरेर यो ठाउँमा वृद्ध भत्ता लिनलाई सबैभन्दा सजिलो बनाउने गरी ग्लोबल आईएमई शाखा पोखरा थोकबाट शाखा रहित शाखाको चाहिँ सबैभन्दा पहिला पहल गर्नेछु भन्नुभएको थियो। अहिले त्यो सपना पुरा गर्नुभएको छ। फेरि त्यति भन्दै गर्दा फेरि कसै कसैले मलाई काङ्ग्रेसको ट्याग लगाउन सक्नुहुन्छ है, यो चाहिँ नलगाउनु होला। किन भन्दा मैले यसभन्दा पहिला भक्तपुरमा रामजी प्रसाद घिमिरेले मैले 74को चुनावमा तपाईँले पहिला के गर्नुहुन्छ भन्दै गर्दा मैले भक्तपुरमा मोटरबाट लान्छु भन्नुभएको थियो र त्यो कार्यक्रममा यही उद्घाटन कार्यक्रममा म पुग्दै गर्दा मैले रामजीले गर्नुभयो भन्दै गर्दा यो एमाले भएछ भन्दै हुनुहुन्थ्यो मलाई कसैले। म ठ्याक्कै जो भएको छ त्यही भनिदिन्छु। तसर्थ कृष्णजीले गरेको यो कामप्रति म स्वतन्त्र पत्रकार डिआरजी सुमनको तर्फबाट, अर्घाखाँची डटकमको तर्फबाट आत्मीयदेखि सम्मान गर्छु। यस्तै झुटो नबोलिकन काम गर्नु होला, तपाईँले कहिले हार्नुहुन्न। र दोस्रो कुरा, लिल सर धेरै कार्यक्रममा म उहाँसँगै सहकार्य गरेको छु। अप्ठ्यारोदेखि लिएर सजिला कामहरूमा उहाँसँग सहकार्य गरेको छु। यसको अर्थ मैले पैसा लिने र उहाँले पैसा दिने कामको लागि फेरि होइन, फेरि त्यो पनि होला, फेरि पैसा दिएर चाहिँ जान्छ भन्ने होला, त्यो पनि होइन। म पैसा बिना हिँड्ने पत्रकार हो। अनि प्रहलाद सर हुनुहुन्छ सन्धि खड्का शाखामा। मैले पहिलो खाता खोल्दै गर्दा मैले सन्धि खड्काबाट खोलेको थिएँ, तर खोल्नु त मैले विदेशबाट यानि कि अमेरिकाबाटै खोलेको थिएँ। तर अर्घाखाँची आज कन्भर्ट गर्नुपर्ने छ सिस्टममा, म सिस्टममा चाहिँ सन्धि खड्काबाट चाहिँ गरेको थिएँ। यस अर्थमा मैले यो बढी किन लक्षित गर्दैछु भने म बोल्दै गरेको म तपाईँहरूसँग मात्रै बोल्दै छैन, यो बोलिरहेको छु तपाईँले भोलि बिहान हेर्न लागि र तपाईँका आफन्तहरू र तपाईँभन्दा ठाउँभन्दा बाहिर रहेका व्यक्तिहरूले प्रत्यक्ष रूपमा रिपोर्ट मार्फत पनि हेर्दै हुनुहुन्छ। म सानो सागुरो ठाउँमा बोलेर प्रभाव पार्ने खालले चाहिँ बोल्दैन। र तपाईँहरूलाई मैले आग्रह के गर्छु भने अब पूर्व वक्ताहरूले भन्नुभयो, विशिष्ट व्यक्तित्वहरूले भन्नुभयो, तपाईँको पैसा अब सिरानी मुनि नराख्नुहोस्, पानीमा भिज्न सक्छ, चोरी हुन सक्छ, अनि चाहिएको बेलामा ठ्याक्कै नभेटिन सक्छ। अब अहिले कति सजिलो छ हेर्नुहोस्, ग्लोबल आईएमई ब्याङ्कको यहाँ चाहिँ स्मार्ट प्लस भन्ने चाहिँ एउटा एप छ। त्यो एप तपाईँ राति 2 बजेपछि ऋण तिर्न छ भने त्यही सुती सुती तपाईँ चाहिँ पैसा तिरिदिनुहुन्छ। उहाँबाट पैसा पठाइदियो, खातामा आयो कि आएन भनेर फोन हान्न परेन, त्यहीँ आफ्नो मोबाइलमा चेक गर्नुहोस्, तपाईँको खातामा पैसा आयो, तपाईँलाई त्यहीँ थाहा भइसक्यो, मोबाइलमा टिङ्ग घन्टी बज्यो। अब पानी आयो, बर्खा लाग्यो, हिलो भयो, जान सकिएन, के गर्ने होला भन्ने कुरो गुनासो थियो। अब त्यहीँ बज्यो, तपाईँको पैसा खातामा छ, तपाईँ फुर्सदमा गएर ल्याउनुहोस्, तपाईँ हतारमा जानु परेन। र ग्लोबल आइएमईमा पैसा पठाउनका लागि विदेशबाट यसैको सिस्टमसँग जोडिएर चाहिँ पैसा पठाउनु पर्ने व्यवस्था पनि छ। त्यही कारणले यो के हो भन्ने कुरा म बुझ्न अलिकति बढी तपाईँले चाहिँ ख्याल गर्नु भएन। सबैभन्दा पहिला यो देश रेमिटान्समा चलेको कारणले गर्दा रेमिटान्सलाई सबैभन्दा बढी चाहिँ हेर्ने गरिन्छ र यो ब्याङ्कलाई सबैभन्दा महत्त्वको साथमा पनि हेरिएको छ। तसर्थ चाहिँ यससँग सम्बन्धित तपाईँका गुनासोहरू आउँछन् कि अनि मैले हेरेको थिएँ, त्यो आएनन्, सायद जानकार लिन नचाहेर अथवा जानकारी नभएर पनि हुनसक्छ। त्यो जानकारी छैन तपाईँले त आपत्तिको कुरा नै होइन, जानकारी हुन नखोज्नु भएन भने तपाईँको आपत्ति हो। र दोस्रो कुरा, यो ब्याङ्कले गर्ने सेवा सुविधाहरू, यो खाता अब त ब्याङ्क सेवा त सुरु भयो यहाँनिर, तर पछि निगाली जस्तो चाहिँ बिचमा बन्द भयो अरे भन्ने अवस्था नआओस्। सन्तान पाउने बाटा बाटा भिख माग्न कटौरी लिएर चाहिँ माग्ने हिँड्ने सन्तान पाउनुभन्दा नपाउनु ठिक हुन्छ। र धेरै ठाउँमा त्यो हुने गरेको छ। पार्टीहरूले कार्यकर्ताहरू बनाउने, नेताहरू चाहिँ पलायन हुने र छोराछोरीलाई अल्पत्रमा पारिदिने, अनि यो ब्याङ्कहरूले पनि खाताहरू शाखाहरू खोलिदिने, खाताहरू खोलिदिने र चाहिँ तपाईँको चाहिँ सेवाहरू बन्द गरिदिने, एटिएम कार्ड दिने, अनि एटिएम मेसिनै नराखिदिने। अनि यतापट्टि फेरि हामीहरूले पनि सेवा यो ब्याङ्क भएन भने चाहिँ खुब चाहिँ तनाव लिइरहने, तर चाहिँ यसमा आएर कामै नगरिदिने, कारोबारै नगरिदिने। हामीले ठुलो मन्दिर चाहिँ बनाउनु पर्छ भने पूजा गर्न कोही नजाने, हाम्रो ठुलो समस्या यहाँनिर हो। तसर्थ मलाई थोरै दुःख पनि लाग्यो, हामी समाधानको क्रममा कहीँ कन्जुसै पनि गर्छौँ। हामीलाई स्वतन्त्र पत्रकार भन्नै लाज लागिरहेछ, पत्रकार दिउ भन्दा पनि डर लागिरहेछ, लाज लागिरहेछ। हामीहरू विशिष्ट मान्य व्यक्तिबाट हामीहरू कन्जुसै भइरहेछौँ। हामी कसैका साथी होइनौँ, पत्रकार राष्ट्रको चौथो अङ्ग हो। हामी सबैलाई खबरदारी गर्छौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै निकायलाई खबरदारी गर्छौँ। तर हामीहरू कसैबाट भत्ता तलब नलिँदै गर्दा पनि हामी चाहिँ खटिरहन्छौँ, तर खटिराखे अनुसारको चाहिँ व्यवहार चाहिँ ठाउँमा गरिँदैन। तपाईँले दुईवटा गतिविधि मलाई देखिसक्नुभयो, मैले बाहिर सिंहदरबार गरिनँ, मैले खादा ओढिनँ। म ड्युटी गर्न आएको, म खादा ओढ्न म ठुलो बन्न आएको होइन, म ड्युटी गरिराखेको छु। तसर्थ कृष्ण सरले गरेको काम र कृष्ण सरको टिमले गर्ने कामप्रति चाहिँ पहिलो काम भइसकेको छ। अरू तिनवटा बुदाहरू चाहिँ मैले छोरा छोरा राखेको छु। 5 वर्षभित्रमा त टोटलको बुदाको चाहिँ ठाउँमा मैले यहीँ आएर बोल्ने छु र मैले अर्को चाहिँ मेरो प्रतिबद्धता छ, जहाँ गएर मैले भाषण गर्दैन म त्यहाँ समाचारै लेख्दिनँ। यो मेरो अर्को सिस्टम हो। किन भन्दा त्यसले गरेको राम्रो कामको जस यानि कि धन्यवाद, र नराम्रो कामको तपाईँहरूका बिचमा चाहिँ यसले खराब गर्यो भनेर देखाउन र सुनाउनु पर्ने छ मैले। तब बल्ल राम्रो गरेको व्यक्तिलाई हौसला हुन्छ, नराम्रो गरेको व्यक्तिले त्यसलाई सुधार्दै जान्छ र राम्रो बनाउँछ। तसर्थ तपाईँहरूले यो ब्याङ्कलाई अथवा यो ग्लोबल आईएमई ब्याङ्कसँग सम्बन्धित रहेर काम गरिदिनुहोस्। थोरै थोरै ल्याएर भए पनि यहाँ जम्मा गर्न चाहिँ मनुष्य नगरिदिनुहोस्, किनभने तपाईँले जम्मा गरिदिन छोडिदिनु भयो भने यो ढोका बन्द हुन बाध्य हुन्छ। यो ढोका बन्द हुन बाध्य भयो भने यसको लागि भोलि बिहान तपाईँले हामीलाई अर्को ब्याङ्क चाहियो भनेर भन्नुभयो भने फेरि त्यति बेला म आउने त म तपाईँहरू यहीँ आउँछु फेरि, र मैले त्यति बेला बोल्छु, उति बेला एउटा ब्याङ्क ल्याएर अल्पत्र पार्नुभयो, अब तपाईँले अर्को ब्याङ्क खोज्दै हुनुहुन्छ हो, त्यति बेला चाहिँ तपाईँसँग चाहिँ गम्भीर प्रश्न रहन सक्छ। अहिले राम्रोसँग सञ्चालन नगर्नुमा उहाँहरूले कमजोरी गर्नुभयो भने उहाँहरू खबरदारी हो, तर चल्ला सहयोग गर्नु भएन भने तपाईँको कमजोरी हो। दिनको 1000 रुपियाँ, दिनको 100 रुपियाँ ल्याएर चाहिँ ब्याङ्कतिर चाहिँ सुरु गर्नुभयो भने त त्यो 100 रुपियाँ आउँछ भनेर भए पनि तपाईँलाई चाहिँ व्यक्ति पर्खेर बस्छ 7-7 बजीसम्म। तर आउँदै गर्दा 1000 जबसम्म चाहिँ 1 लाख पुग्दैन तबसम्म ब्याङ्कमा नजाउँ भनेर चाहिँ सोचिदिनु भयो भने 1 लाख कहिले पुग्ने हो, अनि यो ब्याङ्क बन्द उठेर गइसक्छ। तसर्थ हामी जो गर्छौँ अत्यन्तै बुझेर गरौँ, नजानेको सोधिराखौँ, सोधिराखेर सानो भइँदैन। यदि तपाईँलाई यहाँ मणिराम सर भन्नुभयो नि, यहाँको चाहिँ मणिराम सरले तपाईँहरूलाई आज बोलेको भन्दा केही फरक काम गर्नुभयो भने 98 473 30 480मा मलाई फोन हान्नुहोस्। मैले प्रहलाद सर अनि चाहिँ हाम्रो लिल सरलाई लिएर यहाँ आउँछु र मणिराम सरलाई दुई प्रकारको खाता बनाइनेछ। एउटा यस्तै सजाइएको खाता राम्रो हो, एउटा कालो हुन्छ क्या, त्यो पोतारी भनिन्छ नि हाम्रो, हो त्यो पोतारी हो, त्यो पोतारीको माला लगाइन्छ। राम्रो गरेकोमा यो प्रकारको, नराम्रो गरेर तपाईँलाई दुःख दिएकोमा पोतारी, त्यो दिन जरुरी छ। र तपाईँ हामी सबै सावधान भएर यसरी खबरदार गऱ्यौँ भने यो ठाउँ पनि राम्रो बन्छ। धातिवाङ यसै त चर्चामा आइरहेको ठाउँ हो, अब ब्याङ्क पनि आएको छ। ब्याङ्कले कारोबार गर्दै गर्दा अब तपाईँहरूको इमान्दारिता, वफादारिता, लगनशीलता, धातिवाङको यो आलु अथवा यहाँको चाहिँ यो तरकारी बिक्री गरेको पैसा अब यो ब्याङ्कमा जम्मा हुनेछ र यहाँ पाणिनिकै इतिहास तोड्नेछ। म त्यो आशा गर्दै बोल्न थोरै थोरै बोल्छु, साह्रै नमिठो बोल्छु, देख्दा पनि त्यस्तै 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 नराम्रो नराम्रो पनि छु, तर जो बोल्छु छक्क बोल्छु। मलाई धेरैलाई आफ्नो बनाउनका लागि होइन, सत्य विषयवस्तु बाहिर बोल्नका लागि अवसर माग्ने गर्छु। लगातार रूपमा म जोडिने छु, तपाईँहरूसँग कुनै पनि गुनासो रहने छैन। यसलाई चाहिँ राम्रो बनाउनु होला। झुटको खेती होइन, सत्यको खेती गर्ने गरी अगाडि बढ्नु होला। यही आग्रह गर्दै फेरि पनि ग्लोबल आईएमई ब्याङ्क एउटा यो देशमा ठुलो ब्याङ्कको रूपमा चिनिन्छ। त्यति मात्रै होइन, विदेशमा रहने धेरै विदेशीहरूले मान्ने ब्याङ्क हो यो। र विदेशमा रहने आफ्ना छोराछोरी अथवा आफन्तहरूलाई पनि पैसा पठाउँदै गर्दा यो ग्लोबल आइएमईमा पठाऊ भनेर चाहिँ भन्नुहोस्। अनि तपाईँले त्यो भन्दै गर्दा यो ब्याङ्कलाई पनि उठ्न सजिलो हुन्छ र तपाईँ हामीले जस पनि पाइन्छ। हामीले कारोबार यदि अर्को ब्याङ्कमा गर्दैन अनि हामीले यो ब्याङ्कले गरेन भन्न पाइँदैन। तसर्थ हामीले जुनमा ठाउँ राख्छौँ, यहाँनिर चाहिँ हुनुहुन्छ शिक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, कृषकहरू लगायत जुन जुन ठाउँमा जोडिनुहुन्छ, अब मेरो उपस्थिति अनिवार्य ग्लोबल आईएमई ब्याङ्कमा भन्ने चाहिँ तरिका लाग्नु होला। सही आग्रह छ मेरो मन्तव्य यहाँनिर भन्न चाहन्छु। नमस्ते।
यो आज शाखा रहित ब्याङ्किङ सेवाको उद्घाटन गर्न सफल हुनुभएको छ। हाम्रो स्वतन्त्र पत्रकार डिआरजी सुमनले पनि टिपोट गर्नुभएको रहेछ।